आदरणीय दर्शकवृन्दहरू नमस्कार, म शिशिर भण्डारी। नयाँ नयाँ न्युज नेपालको यो अर्को रोचक र प्रेरणादायी भिडियोमा तपाईलाई स्वागत छ। देश तथा विदेश कहाँबाट तपाई यो भिडियोलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्दहरू यो भिडियोलाई लाइक गरिहाल्नुहोस्। आज तपाईले हेर्न चाहेको भिडियो हामी प्रस्तुत गर्दैछौं। यी हुन् रुपा रौतार, बुटोलकी रुपा 16 वर्षकी भइन् र 8 कक्षामा पढ्दैछिन्। रुपाले खुट्टाले खाँदै गरेको, लेख्दै गरेको अनि मोबाइल खेलाउँदै गरेको देख्दा तपाई अचम्मित हुनुभयो होला। साह्रै दुःखको कुरा। रुपाले 4 वर्षको उमेरमै करेन्ट लागेर आफ्नो दुवै हात गुमाउनु पर्यो। तर रुपालाई आफू कमजोर छु भन्ने कहिले पनि लाग्दैन, कारण उनीसँग संसार जित्ने सुमधुर आवाज छ।
बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु, मेरा दुई पाउ छन् जम्बरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी।
भविष्यमा राम्रो गायिका बन्ने लक्ष्य लिएकी रुपा यतिबेला पढाइसँगै संगीत कक्षा पनि लिइरहेकी छिन्। आफ्नो पहिलो एल्बम हिम्मत भाकी छोरीको विमोचनका लागि आफूलाई सधैँ माया गर्ने र सपोर्ट गर्ने आमाको साथमा काठमाडौँ आएकी रुपालाई हामीले भेट्यौं। उनको जीवनका दुःख सुखका कुरा सुन्यौं, उनको आमाको पनि कुरा सुन्यौं अनि रुपाको सुमधुर आवाजमा गीत पनि।
तिमी नै मेरो जीवन, मेरो यो गीत तिमीलाई समर्पण, मेरी आमा प्यारी आमा, मेरी आमा। 4 वर्षको उमेरमा करेन्ट लाग्यो अनि अब हात काटिदिनु भयो। मेन फोकस चाहिँ सिङ्गरै बन्ने, अब काम गर्न त सक्दैन, ब्याग भारी भयो भने यो हातले चाहिँ दुख्छ बोक्दाखेरि, अनि साथीहरूको त्यही हेल्प लिनुपर्छ।
तपाईहरुलाई पनि हैन सहयोग मिलेर रुपालाई सजिलो हुने हिसाबले उहाँको दैनिकीमा र चाहिँ रुपाले अहिले पनि हार त मान्नु भएको छैन, जे होस् उहाँ यति खुसी हुनुहुन्छ हैन, त्यही हिसाबले उहाँलाई सजिलो हुने हिसाबको जुन आर्टिफिसियल हैन हातहरू जोड्ने अवस्था पनि रहोस्।
आदरणीय दर्शकवृन्दहरू, यो भिडियो पुरा हेर्नुहोला, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, रुपाका लागि हौसला मिल्ने कमेन्ट गरिदिनुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।
साथ दिनुहोला दिदीबहिनी दाजुभाइ, मेरो छोरीलाई ठुलो गायकार बनाउनु बुद्धि विचार दिनु।
रुपाको कथा, रुपाको अठोट सबैको लागि प्रेरणा बन्न सक्छ। प्लिज यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। आउनुहोस् रुपा र उनको आमासँग गरिएको कुराकानी पुरा हेरौँ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
रुपा बहिनी नमस्कार, के छ तपाईँलाई सन्चै छ?
नमस्कार। हजुर सन्चै छ, अनि हजुरलाई कस्तो छ?
म नि ठिकठाक छु। रुपा बहिनी यति बेला काठमाडौँमा हुनुहुँदो रहेछ र चाहिँ आफ्नो गीत विमोचनको सिलसिलामा हुनुहुँदो रहेछ। गीत विमोचन भयो होइन त?
हजुर भयो।
के छ गीत त्यो एल्बमभित्र रहेको अथवा एल्बममा छ अथवा एउटा गीत हो के हो?
होइन, एल्बममा 6वटा गीत छ अनि दुईटाको चाहिँ भिडियो, अरू चाहिँ 4वटा चाहिँ अडियोमा।
भनेपछि म्युजिक भिडियो पनि आइसकेको छ र जम्मा चाहिँ 6वटा गीत। कस्तो भनेको छन् त सुन्नेहरूले, हेर्नेहरूले?
अब सुन्नेहरूले त राम्रै छ भन्नुभयो अझैसम्म, अनि अब राम्रै छ भन्नुभयो, ठिकै छ, अलि प्रगति हुँदैछ भन्नुभयो।
हजुर त यहाँ मम्मीको साथीको घरमा बस्नु भएको रहेछ काठमाडौँमा है। बसाइ चाहिँ कता हो उता?
बसाइ चाहिँ मेरो घर चाहिँ कपिलवस्तु र सिङ्गिङ सिक्नलाई चाहिँ हामी कपिलवस्तुदेखि बुटोलमा देवीनगरमा बस्छौँ।
ओके, हाम्रो साथमा मम्मी पनि हुनुहुन्छ, रुपाको मम्मी। मम्मीलाई पनि स्वागत छ।
धन्यवाद।
हजुरको नाम चाहिँ के पर्यो?
मेरो नाम इन्द्रकला रौतार।
हजुर, अब छोरीले चाहिँ गीत गाइरहँदाखेरि र चाहिँ छोरीले काठमाडौँमा आएर एल्बम विमोचन गरिरहँदाखेरि मम्मीलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई एकदम खुसी लागेको छ।
एकदम खुसी लागेको छ। छोरीको यो उपचार समयमा नहुँदाखेरि हुन्छ नि, उहाँले हात गुमाउनु भयो दुइटै हात, त्यति बेला चाहिँ के भएको थियो अथवा चाहिँ अब छोरीले गर्न सक्दैन केही पनि भन्ने लागेको थियो अथवा तपाईँलाई मनमा चाहिँ के थियो?
अब त्यस्तो त हात छैन, अब काम त गर्न सक्दैन, अब पढाऊँ पहिला उसलाई, पढाएर पछि अब केही न केही त बाटो निस्किन्छ भनेर मैले सोचेको थिएँ। हजुर।
रुपालाई अब म सर्वप्रथम त्यही क्षणलाई सम्झन चाहन्छु होइन, तपाईँको लागि चाहिँ जिन्दगीको कालो दिन थियो होला त्यो होइन, जति बेला तपाईँले दुइटै हात गुमाउनु पर्यो, के भएर त्यस्तो भएको थियो अलिकति ब्रिफिङमा बताइदिनु न।
सानै थिएँ अनि करेन्ट 4 वर्षको उमेरमा करेन्ट लाग्यो अनि अब हात काटिदिनु भयो। अनि हस्पिटलमा अब सन्चो गराउँदा 11 महिना जति लाग्यो अनि त्यसपछि अहिले चाहिँ ठिकै छ।
ठिकै छ। तपाईँलाई अहिले चाहिँ आएर आफूसँग चाहिँ आफ्नो हातहरू छैन भन्ने दुःख हुन्छ कि हुँदैन?
अब त्यस्तो अब दुःख मानेर के गर्ने, अब छँदै छैन भनेपछि अनि अब जे छ त्यसैमा खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर।
अब चाहिँ हुन्छ नि आफ्नो कलाले, आफ्नो गलाले, सबै साथीहरूले, स्कुलका टिचरहरूले, छरछिमेकले सबैले चिन्न थालिसकेको अवस्थामा अब त गीत पनि आएर देश विदेश सबैबाट चिनिनुहुन्छ भनेपछि त आफूसँग हात नभए पनि एउटा आत्मबल र चाहिँ विश्वास छ भन्ने चाहिँ छ होइन त?
हजुर।
है, के सोच्नुहुन्छ भविष्यमा गएर के गरौँ जस्तो लागेको छ?
मेन फोकस चाहिँ सिङ्गरै बन्ने, अब काम गर्न त सक्दैन, सबैलाई थाहा चाहिँ छ, अनि अब मेन फोकस चाहिँ पढाइ र सङ्गीतमै छ।
रुपाले एउटा सुमधुर गीत सुरुमै सुनाइदिनु पऱ्यो भने कसको गीत सुनाउनुहुन्छ? कि आफ्नै एल्बमको गीत सुनाउनुहुन्छ?
एल्बमको गीत।
ल सुनाउनु त कस्तो रहेछ, म नि सुन्छु।
बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु, बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु, मेरा दुई पाउ छन् जम्बरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी हो। Thank you.
Okay, सुमधुर गीत रहेछ र लिरिक्स पनि हुन्छ नि तपाईँकै जीवनमा आधारित भएर रहेछ जस्तो लाग्यो है।
हजुर।
कसले लेख्नु भएको हो?
बुटोलको सर तेज प्रसाद पाण्डे सरले।
ओके, तपाईँले अब आफ्नो छोरीले गाउँछ अथवा तपाईँको फ्यामिलीले होइन, कसरी बुझ्नुभयो गाउँदो रहेछ भनेर चाहिँ कसरी चिन्न थाल्नुभयो?
ए, हाम्रो स्कुलमा पढेको थियो अनि म्याडम अब त्यो यसरी इन्टरभ्यू जस्तै लिनुभयो अनि रुपाको स्वर राम्रो रहेछ भन्नुभयो।
रुपाले चाहिँ अब यो एल्बम निकाल्नुभन्दा अगाडि चाहिँ यो साङ्गीतिक क्रियाकलापहरू, गाउने क्रियाकलापहरू चाहिँ स्कुलहरूमा के के गर्थ्यो?
प्रोग्रामहरूमा पार्टिसिपेट गर्थेँ र 2074को देवदह आइडल पनि भएको थिएँ अनि लगातार 3 वर्षको winner real school of Nepal काठमाडौँदेखि जानुहुन्थ्यो प्रोग्राम गर्न, अनि स्कुलदेखि चाहिँ लिएर जानुभएको थियो, विनर भएको थिएँ। अनि हजुर,
3 वर्ष नै तपाईँ विनर हुनुभयो। के के उपहार पाउनुभयो त त्यो देवदह आइडल हुँदाखेरि?
देवदह आइडल हुँदाखेरि पैसा अनि प्राइजहरू थियो, अनि एक्सपर्टको क्यापहरू प्राइजहरू थियो, अनि रियल स्कुलमा जित्दाखेरि त जुसहरू, त्यही हो।
जस्तो तपाईँ अब 4 वर्षको उमेरमा जति बेला अलिकति सम्झन पनि गाह्रो हुन्छ होइन, यति यसरी हात गुमाएको थिएँ भन्दाखेरि पनि अरूले यस्तो यस्तो भएको थियो मम्मीहरूले भन्दाखेरि याद होला होइन त्यो अवस्थामा। अनि पछि चाहिँ तपाईँलाई कति बेला लाग्न थाल्यो अब आफ्नो हात छैन भनेर? कतै साथीहरूले जिस्काउने गर्नुहुन्थ्यो कि त्यस्तो केही थियो कि, अथवा के भएर त्यो फिल कहीँ कतै भयो कि हुँदै भएन तपाईँलाई?
सानोमा त जिस्काउँथ्यो होला, तर अहिले त याद छैन, बिर्सेँ। तर म जान्ने भएसम्म चाहिँ जिस्काएको चाहिँ थाहा पाउँदैन, त्यस जिस्काउँदैनन्।
तब अरू साथीले जस्तो व्यवहार गर्नुहुन्छ तपाईँलाई पनि त्यस्तै व्यवहार गर्नुहुन्छ, राम्रो व्यवहार गर्नुहुन्छ।
सेम हुन्छ, राम्रै व्यवहार।
साथीहरूलाई गीत पनि सुनाउनुहुन्छ होला तपाईँ
प्रोग्राम पढ्दाखेरि अब स्कुलमा गाएन भने साथीहरूले फोर्स गर्छन् कि अब किन गाएन भन्दा अब कहिले कहिले गाउन अब झ्याउ भन्नाले कस्तो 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 हुन्छ, अनि कहिले कहिले गाएन भने पनि फोर्स गर्छन्, किन गाएनौ भनेर सोध्छन्। साथीहरूको त फुल सपोर्ट, स्कुलको टिचरहरूको, अब जहाँ गए पनि सपोर्ट पाएकै छु अझैसम्म र पछिसम्म पाउँछु भन्ने आश छ।
है? तपाईँले अघि हामीलाई लेखेर पनि देखाउनु भयो होइन, अनि त्यसपछि तपाईँले खानाहरू पनि खुट्टाले खानु हुँदो रहेछ, अनि लेख्न पनि फेरि नर्मल्ली हामी हात भएका होइन ले लेख्ने ह्यान्डराइटिङ भन्दा पनि तपाईँको राम्रो ह्यान्डराइटिङ रहेछ होइन। ह्यान्डराइटिङ कतिको मन पराउँछन् तपाईँको
ह्यान्डराइटिङ त ठिकै छ भन्नुहुन्छ, तर सानोमा अझै राम्रो लेख्थेँ अरे, ठुलो आउँदा अब स्पिड बढाउनु पर्छ र ह्यान्डराइटिङ पनि अलि बिग्रेछ भन्नुहुन्थ्यो म्यामहरू।
भन्नुहुन्छ? तपाईँ पढाइमा कस्तो हुनुहुन्छ? अब तपाईँ 8 क्लासमा पढ्दै हुनुहुन्छ,
स्कुलमा त एकदम फर्स्ट चाहिँ आउँदैन, तर ठिक्क एभरेजमा, ठिक्क छ एभरेजमा।
राम्रो छ, राम्रो पढाइ छ भनौँ न। तपाईँले अब जस्तो आफू गायक, आफूमा चाहिँ गायकी क्षमता रहेछ, म नि सिङ्गर बन्न सक्छु जस्तो छ भनेर चाहिँ कति बेला फिल भयो? अनि त्यो सानो सानोमा हुँदाखेरि कस्तो कस्तो गीत गाउनुहुन्थ्यो?
सानोमा चाहिँ गुनगुनाउँथेँ सानै हुँदा त, अब कहिले कुन गीतको टुक्का यताउता टुक्का मिलाउँदै गाउँथेँ। अनि त्यसपछि म्यामले, मम्मीले भने जस्तै म्यामले स्वर सुन्नुभयो र अनि त्यसपछि अब हात छैन भनेपछि केही बाटो त लगाउनु पर्यो भनेर अब सिङ्गिङतिर फोकस धेरै सिङ्गिङतिर गर्न भन्नुभयो, अनि पढाइ पनि सँगै लानु पर्यो भन्नुभयो। अनि प्र्याक्टिस गर्ने सिङ्गिङ बिहान बागेश्वरीमा लिन्छु 6 बजीदेखि 7 बजीसम्म सुरेश सेन्चुरी सरसँग, अनि त्यसपछि स्कुल हुन्छ। त्यही अब डेली रुटिन नै मेरो त्यही भन्ने हुन्छ, बिहान सङ्गीत अनि दिउँसो चाहिँ स्कुल।
अहिले गीत रेकर्ड भएर आइसकेपछि आफ्नै स्वर सुनेर चाहिँ कतिको राम्रो लाग्यो तपाईँलाई?
सानोभन्दा चाहिँ इम्प्रुभ भएछ, तर अझै इम्प्रुभ अझै मेहनत गर्न छ, योभन्दा अझै इम्प्रुभ गराउन छ।
मेहनत गर्नु छ। ओके, कता हुनुहुन्छ रुपाको बुवा चाहिँ?
बुवा घरै हुनुहुन्छ,
घरै हुनुहुन्छ। के छ फ्यामिली चाहिँ कतिको सबल छ तपाईँहरूको, भनौँ न अलिकति पारिवारिक अवस्था कस्तो छ? अनि रुपासँगै रुपाको बहिनी दाईहरू कोही हुनुहुन्छ कि के छ?
दाइ छ, बाबा, म, रुपा चारजनाको हाम्रो आफ्नो ऊ छ फ्यामिली। अनि सपोर्ट सबै हाम्रो दिनुहुन्छ, दाइ पनि सपोर्ट गर्छ, बाबा पनि गर्नुहुन्छ। म त अब एकदमै रुपाको साथसाथमा हुन्छु। अनि आन्टी, अङ्कल, हजुरआमा, बुवा सबै गर्नुहुन्छ, माया गर्नुहुन्छ। जता गए पनि माया पाउँछ रुपा। एक दुई दिन त बाहिर गए पनि अलिक गाह्रै हुन्छ, तर एक दुई दिनमा चिन्दाखेरि त एकदम माया गर्नुहुन्छ। मलाई पनि एकदम सपोर्ट गर्नुहुन्छ, तपाईँको छोरी राम्रो गर्छ, तपाईँ निराश नहुनुहोस्, तपाईँ निराश हुनुहुन्छ भने छोरीलाई अलिकति नराम्रो लाग्छ, अनि छोरीलाई पनि सल्लाह सुझाव दिनुहोस्, हामी पनि दिन्छौँ सल्लाह सुझाव, सबैले सिकाउनुहुन्छ।
अहिले आएर चाहिँ हुन्छ नि त्यो एउटा इन्सिडेन्टले, त्यो घटनाले रुपाले आफ्नो हात गुमाए पनि अब छोरीको यो कलाले चाहिँ मम्मी पनि अब छोरीले केही गर्छ भन्ने विश्वास लिइरहनु भएको छ होला है।
विश्वास छ, एकदम विश्वास छ, खुसी पनि लागिराखेको छ। अब यहाँसम्म दाजुभाइ दिदीबहिनी पुऱ्याइदिनु भएको छ, एकदम विश्वास छ कि मेरो छोरी अगाडि बढ्छ अनि दिदीबहिनी बढाउनुहुन्छ, यसको हौसला दिनुहुन्छ, यसले खुसी बनाउनुहुन्छ, यसले गरेर केही देखाउँछ भन्ने मलाई पनि एकदम आश लाग्छ।
तपाईँलाई चाहिँ घरमा चाहिँ कतिको गीत सुनाउँछ रुपाले?
जतिसुकै त सुनाउँदैन, मैले कहिले कहिले सुना न गीत कस्तो छ तेरो गीत सुनौँ न, हे अब के यहाँ के गरेर सुनाउने, सधैँ गीत सुन्न खोज्नुहुन्छ, कतै प्रोग्राम परे पर सुन्नु होला, सुन्नुहुन्छ, सुन्नुहुन्न र यसरी भन्छ, अलिअलि एउटा दुइटा टुक्क सुनाइदिन्छ।
कतिको होइन गुनगुनाउने पनि हुन्छ नि, लेख्दा पढ्दा त्यस्तो गर्छ कि गर्दैन?
गर्छ, अलिअलि त गर्छ। अब गायकार बनेपछि त अलिअलि त गुनगुनाउन पर्यो, उता स्कुलको पनि ध्यान दिन पर्यो, गर्छ।
तपाईँले चाहिँ फर्स्ट टाइम चाहिँ स्टेजहरूमा आफ्नो छोरीले गाएको कति बेला सुन्नुभएको थियो?
अब स्टेजमा गएको त त्यही बागेश्वरीको प्रोग्राम हुन्छ, अनि त्यहाँ गएर सुने, राम्रै लाग्यो। सर पनि हेर्नुभयो, तपाईँको छोरी पहिला कस्तो थियो अहिले कस्तो भयो। सर राम्रै गरेछ, सरसल्लाह गर्छौँ, राम्रो गरेछ।
खुसीले रुनु त भएन।
अब रो छैन, अब त खुसी छु। पहिला पहिला त अब भएको थियो त्यस्तो परिवारमा, अब के कसरी गर्ने हो के गर्ने हो, अब आफू आफूमा कुरा गरिराखेको थियौँ, तर भगवान्ले बाटो लगाइदिनु भएको छ। यस्तै सबै दाजुभाइ दिदीबहिनी सल्लाह दिनुहुन्छ भने अनि यसलाई पनि खुसी लाग्छ, यसले पनि बढ्छ, मलाई पनि एकदम खुसी हुन्छु।
रुपा, यति सपोर्टिभ परिवार पाउँदाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ?
सबैले यस्तो सपोर्ट चाहिँ पाउँदैनन् होला, तर म चाहिँ पाएकै छु। अब आफूलाई जो भाग्यमानी त भनौँ, अब जहाँ गए पनि थोरै समयमा धेरै माया पाउँछु, जता गए पनि जस्तो सिचुएसन परे पनि माया पाउँछु, खुसी लाग्छ आफूलाई पनि। अब यस्तो फ्यामिली, सपोर्टिभ फ्यामिली पाएपछि त खुसी नै छु।
खुसी नै हुनुहुन्छ।
हजुर।
मम्मीको लागि कुनै गीत छ अहिले सुनाउनु? मम्मीले त खै गुनासो गर्नुभयो घरमा त त्यति साह्रो सुनाउँदैन भनेर।
मेरो एल्बमको चाहिँ छ मेरी आमा भन्ने।
ल त्यही सुनाइदिनु न।
हस्। अस्तित्व मेरो तिमीबाटै, तिमी बिना म कहाँ, मेरी आमा तिमी बिना म कहाँ, सुरु कहानी मेरो तिमीबाटै, तिमी छौ र त छु यहाँ, मेरी आमा तिमी बिना म कहाँ, तिमी नै मेरो धडेकन, तिमी नै मेरो जीवन, मेरो यो गीत तिमीलाई समर्पण, मेरी आमा प्यारी आमा मेरी आमा।
गीत बनाएर भिडियोमा त हजुर देख्नु भएको छै छैन?
यसको चाहिँ आमाको चाहिँ अडियो छ, अरू
अडियो छ, जस बनेको भिडियोमा देख्नु भएको छ?
आफै अभिनय गरेछु।
आफै अभिनय गर्नुहुन्छ फुल भिडियोमा कि लिपसिङ मात्रै गर्नुभएको छ कि फुल भिडियोमा?
नै फुल भिडियोमा।
ओहो, कस्तो भयो त एक्टिङ गर्दा चाहिँ?
अब एक्कासी गर्नु परेको त अलिक गाह्रै भयो। अब फर्स्ट गीत पनि हो र सुरुचोटि अब क्यामेराहरूको अगाडि आउँदा अब अलि डर भन्नाले चाहिँ अब जसरी गर्न खोजेको थिएँ त्यसरी नआउने कि अब डरै भनौँ।
अलि डर, गाउनै सजिलो रहेछ।
गाउने।
ओके, अब आज पनि तपाईँहरू अहिले हस्पिटलबाट आउनुभयो भन्नुभयो होइन, अब रुपाको यो हातलाई अब एउटा आर्टिफिसियल हात हालेर जोड्न सकिन्छ कि भन्ने प्रयासमा नि लागिरहनु भएको हो।
हजुर, अब त्यही सोचमा गइरहेको थियौँ हस्पिटलमा। त्यहाँ नेपालमा छैन भन्नुहुन्छ उहाँले, अब छ भने सोको लागि हो, गरुङ्गो हुन्छ त्यो हात, अनि अहिले लगाउन पनि मिल्दैन। यसरी 20-21 वर्ष हुँदाखेरि लगाए पर बढ्दैन, त्यो फेर्न पर्दैन रे, अनि अहिले लगाए पर फेर्न पनि पर्छ, पैसा लाग्छ तपाईँको, खै के गर्नुहुन्छ तपाईँहरू यसरी भन्नुभयो। त्यसपछि हामी अब आइयो, अब किन फेरिराखौँ, किन अहिले बनाऊँ, अहिले बरु उसलाई त्यस्तै सजिलो छ, काम पनि गर्दैन, गरुङ्गो पनि हुन्छ, अनि अप्ठ्यारो हुन्छ, अब त्यो यताउता गर्नै मिल्दैन, अब यता टेक्यो उता टेक्यो, नराम्रोसँग बस्न हुन्छ न केही न केही सरसल्लाह गरेर आयौँ। अब यहाँ छैन रे, हाम्रो नेपालमा छैन, छ भने विदेशमा छ, अब विदेश कहाँ हो कहाँ हो हामीलाई केही थाहै पत्ता छैन। त्यो पहिल्यै अब के कुरा गरौँ, अब हेरौँ बिस्तारै, अब यसरी दाजुभाइ सबै मिलेर गर्नुहुन्छ भने अब सरसल्लाहमा पछि अब कस्तो हुन्छ त्यही हिसाबले गरौँ न।
रुपालाई दैनिक जीवनमा के कुरामा सजिलो अथवा चाहिँ अप्ठ्यारो चाहिँ के हुन्छ आफूसँग चाहिँ आफ्नो हात सबल नहुँदाखेरि चाहिँ?
अप्ठ्यारो चाहिँ अब त्यस्तो अप्ठ्यारो चाहिँ परेको छैन। मम्मी हुनुहुन्छ सँगसँगै, अप्ठ्यारो पऱ्यो भने मम्मीलाई भन्छु। र ड्रेसहरू लाउँदाखेरि लुजली टाइपको ड्रेस चाहिँ मिल्छ लाउनु, तर बटन टाइपको त्यो बटन चाहिँ लाउनु मिल्दैन। अनि स्कुलमा ब्यागहरू एकदम ब्याग भारी भयो भने यो हातले चाहिँ दुख्छ बोक्दाखेरि, अनि साथीहरूको त्यही हेल्प लिनुपर्छ। अनि त्यस्तो त अप्ठ्यारो चाहिँ परेको छैन अझैसम्म।
ओके, अडियन्सहरूलाई नि भन्न चाहन्छु, हामी रुपाको हात यो राइट ह्यान्ड चाहिँ अलि तलसम्म छ,
तलसम्मको छ, अनि लेफ्ट ह्यान्ड चाहिँ माथिदेखि चाहिँ काटिदिनु भयो।
काटिदिनु भयो। ओके, मम्मीले भनेको जस्तै तपाईँहरूलाई पनि होइन सहयोग मिलेर रुपालाई सजिलो हुने हिसाबले उहाँको दैनिकीमा र चाहिँ रुपाले अहिले पनि हार त मान्नु भएको छैन, जे होस् उहाँ यति खुसी हुनुहुन्छ होइन, त्यही हिसाबले उहाँलाई सजिलो हुने हिसाबको जुन आर्टिफिसियल होइन हातहरू जोड्ने अवस्था पनि रहोस्, हामी यही शुभकामना दिन चाहन्छौँ है। अब रुपाले चाहिँ पहिलादेखि नै कसको गीत सुन्नुहुन्थ्यो, गाउनुहुन्थ्यो?
सानोमा चाहिँ अन्जु पन्थ दिदीको गीत अहिले पनि सुन्छु, फेभरेट सिङ्गर जो दिदी हो। अनि प्रमोद दाईको गीतहरू, अल्मोडा प्रीति दाईहरूको सुन्न चाहिँ सबैको सुन्छु, तर त्यसरी नाम चाहिँ याद हुन्न।
सबै।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने चाहिँ आकाश बनी भन्, धन बिनाको मन ठुलो कि मन।
ओके, ठिक छ, ठिक छ, ठिक छ। तपाईँलाई अलिकति बोलिरहँदाखेरि अर्को खालको अलिअलि मिक्स टोन आउँदो रहेछ होइन, मम्मीको त अलिक बढी आउँछ। अनि त्यसपछि गीत गाउँदा चाहिँ त्यो टोनले चाहिँ गाह्रो पारेको छ कि छैन अहिलेसम्म?
कहिले कहिले गाह्रो हुन्छ। हजुर।
अनि यो सङ्गीत सिकिरहँदाखेरि कति भयो तपाईँले सिक्न थाल्नुभएको?
सिक्न थालेको चाहिँ कोर्सको हिसाबले चाहिँ मेरो 4 वर्षको कोर्स, क्लासिकल कोर्स कम्प्लिट भएको, अनि सिङ्गिङ फिल्डमा चाहिँ लागेको 8 वर्ष जति भयो। जाऊ तोरे चरणका मल परवारी, जाऊ तोरे चरणका मल परवारी, हे गोपाल गोविन्द मुरारी, शरणागत हो द्वार तिहारी, जाऊ तोरे चरणका मल परवारी, जाऊ तोरे चरणका गरी गरी गप गरी गप धप गरी सा, जाऊ तोरे चरणका गरी गरी गप गरी गप धप गरी सा, जाऊ तोरे चरणका सारी गरी गप गरी गप धप गरी सा।
के के कुरा गर्नु मन लाग्छ अरू चाहिँ तपाईँलाई? जस्तो मोबाइल पनि तपाईँ खेलाउनुहुन्छ होइन, अरू चाहिँ टाइमपासको समयमा अथवा चाहिँ अरू के के कुरा चाहिँ तपाईँलाई रुचि छ?
अब खाली समयमा हुँदा चाहिँ गीत प्र्याक्टिस गर्छु र कहिले कहिले मोबाइलहरू फेसबुकहरू चलाउँछु, गेमहरू खेल्छु। त्यसो त छैन,
त्यस्तो अरू केही स्पेसल छैन?
स्पेसल छैन।
छैन। अब धेरै कुराहरू आइसकेको छ रुपाको बारेमा र रुपा चाहिँ आफैमा एउटा चाहिँ राम्रो सिङ्गर हुनुहुन्छ, जुन हिसाबले उहाँको शारीरिक अवस्था अलिकति कमजोर भए पनि उहाँले त्यो मनमा लिनु नै भएको छैन फिटिक्कै, र चाहिँ म सक्षम छु, म सबल छु, म गर्न सक्छु, आवाजको माध्यमबाट मैले संसार जित्न सक्छु भन्ने उहाँको दृढता छ। र रुपालाई के लाग्छ, जस्तो भनौँ न, हात खुट्टा सबै कुरा सबल भएर पनि अलिकति आफ्नो ट्यालेन्टलाई चाहिँ लुकाएर राख्नेहरू पनि हुनुहुन्छ नि त, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले चाहिँ? अब जस्तो एउटा दृढता विश्वास लिनु भएको छ, म चाहिँ केही गर्छु भनेर, जस्तो सबै कुरा सबल भएर पनि केही नगर्ने व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ?
धेरैको चाहिँ फ्यामिली सपोर्टिभ हुँदैनन्। फ्यामिलीलाई सपोर्ट गर्नु अब जस दिदी दाईहरूले अब तपाईँहरूको छोराछोरीले केही गर्न चाहे भने सपोर्ट गर्नु, नगर नभन्ने, सकेसम्म नगर नभन्ने। अनि एकदम अब कोही त गरिब भएर अब आफ्नो कला गलालाई लुकाएर बस्ने अवस्था हुन्छ, तर कतै मान्छेहरूले भेट्नुभयो भने सपोर्ट पाउँदाखेरि कसैको फ्यामिलीले त जान दिँदैन नि, अब त्यस्तोमा पनि त्यसरी नरोकिदिनु होला, जान दिनु होला। अब जाने मान्छेलाई त थाहा होला नि त कस्तो बाटोमा जाँदैछु म भनेर, त्यस्तो नरोकिदिनु होला। अनि फ्यामिली सपोर्ट चाहिँ धेरैको कम बागेश्वरीहरू हुँदा पनि सरलाई भन्नुहुन्छ, सर अब फ्यामिली सपोर्ट गर्न छोड्नुभयो, अब सिङ्गिङ गरेर के गर्छस् भन्नुहुन्छ। अब सपोर्ट गरिदिनु होला भन्न चाहन्छु फ्यामिलीहरू। अनि अब पैसाले पनि अब धेरै असर पारेको हुन्छ मान्छेको जीवनमा। अब पैसा कम भयो भने अब धेरै सबै तल तल हुँदै जान्छ। अनि फ्यामिली सपोर्ट चाहिँ गरिदिनु होला भन्न चाहन्छु।
एकदमै बुझकी हुनुहुन्छ हो रुपा त, हुन्छ नि। कतिपय मान्छेहरूलाई चाहिँ छोराछोरीले दिक्क बनाइरहन्छ नि त, छोरोले चाहिँ लाइन लिएन, छोरीले चाहिँ लाइन लिन पढिन भन्ने खालको बाआमालाई दिक्कता हुन्छ। रुपाबाट त त्यस्तो गुनासो छैन है।
छैन, रुपाबाट छैन। रुपा एकदम बुझ्छ। अब किनकि अब के भनौँ, रुपा पनि दुःख पाए जस्तै भयो। हस्पिटलमा बस्दाखेरि अब 11 महिनासम्म, 11.5 महिनामा हामीले फर्केको। अब एक दिन बिराएर एक दिन त्यसै भोक भोकै बस्न परेको थियो। ड्रेसिङ छ भनेर खान नदिने त्यस्तो। त्यो दिन त के भन्थ्यो, मम्मी म औषधि खान्छु, मलाई पानी दिनुहोस् न, मलाई औषधि दिनुहोस् न भन्थ्यो। छोरी आज खाना हुन्न, ड्रेसिङ छ तेरो यसरी भन्दाखेरि चुप्प लगाएर बस्थ्यो, निराश बस्थ्यो। मलाई त्यति बेला एकदम माया लाग्थ्यो। अब म पनि खान्थेन, छोरीको सँगसँगै म पनि दिनभरि भोक भोकै बस्ने। जब छोरी खाने तब म पनि खान्थेँ। हाम्रो त्यस्तै गर्दा गर्दा लगभग 11.5 महिनामा हामी घर फर्केको। छोरो छ घर, छोरो अब सानै थियो, अनि ऊ पनि रुन्थ्यो, अब मम्मीको आश लाग्छ कहिले आउनुहुन्छ भनेर। त्यति बेला त फोन पनि थिएन, ऊ पनि रोइराख्ने, उसको पढाइ पनि बिग्रेको थियो त्यति बेला। अनि अब त पहिलाको ऊ सम्झ्दाखेरि त एकदम ज्ञानी छ, दुःख दिन्न। अनि कतैदेखि आए पर मम्मी चिच्याउँदै पस्छ भित्र, बानी एकदम त्यो मनपर्छ मलाई। मम्मी कहाँ हुनुहुन्छ यसरी भन्दाखेरि म कतै भए पर अलिकति सुने पर म दगुर्दै आउँछु, कपडा खोलिदिन पर्यो तेरो, झोला यताउता मिलाइदिन पर्यो। अनि आएर गर्मी हुन्छ, फ्यान खोलिदिन्छु, कपडा निकालिदिन्छु, छिटो छिटो खुट्टा धुन जान्छ। यसलाई त एकदम गर्मी हुन्छ, करन्ट लागेदेखि यसले त ढुङढुङती गनाउँछ, बुटवलमा गर्मी पनि छ, अनि साँझ नुहाउँछ बिहान नुहाउँछ, यसलाई त्यही दिक्क पर्छ गर्मीले। त्यही भएर मलाई यस्तो गर्मीमा झन् छोड्न मन लाग्दैन। यसको पछि पछि जस्तो कि अब 3-4 वर्षको ऊ 3-4 महिनाको छोराछोरी छ, त्यस्तै मैले एकदम माया गर्छु यसलाई।
अब भनेपछि त छोरीको लागि ल भन्नुहोस् के के भइदियोस् छोरीको लाइफमा होइन? अब तपाईँले आफ्नो लाइफभन्दा पनि छोरीको लाइफ बढी जिरहेको जस्तो लागिरहेछ हुन्छ नि। छोरीकै लागि सबै कुराहरू फ्यामिलीमा एट्याचमेन्ट भएर उहाँकै लागि धेरै कुरा गरिरहनु भएको जस्तो लाग्छ। के भइदियोस् त तपाईँको छोरीको लाइफमा?
मेरो छोरी मलाई एकदम चिन्ता छ। मेरो छोरी जस्तो कि गायकार बन्न खोजेछ, एकदम ठुलो गायकार बनेर देखाओस्। अनि मेरो अब दाजुभाइ दिदीबहिनी गायकारहरू मेरो छोरीलाई साथ दिनुहुन्छ भने अनि सिकाउनुहुन्छ भने यसले पनि केही वातावरण सिक्छ। त्यहाँ गएर अलिकति हुन्छ नि दिमागमा, कोही कोही त अब नाइ हुन्न, केही पनि हुन्न, अनि कोही कोही एउटा दुईवटा कुरा दिन्छन्, सिकाउँछन् भनेर यहाँ यस्तो गर्न पर्यो भनेर यसको पनि सोच आउँछ, त्यस्तो त्यस्तो गरिदिनु होला। अनि मेरो छोरीलाई सिकाउनु होला, साथ पनि दिनु होला। अनि कहिले कहिले प्रोग्राममा बोलाउनु होला, यसले पनि गाउन पाए पर यसो ठुलो ठुलो प्रोग्राममा गाउन पाउँछ भने यसको पनि अलिकति झन् हिम्मत बढ्छ। अनि साथ दिनु होला दिदीबहिनी दाजुभाइ, मेरो छोरीलाई ठुलो गायकार बनाउनु बुद्धि विचार दिनु मलाई त्यही माग छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।